ज्यूहरू, उपस्थित सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, मलाई अत्यन्त खुसी लागेको छ। हाम्रो यो पुष्पा नगरपालिकामा स्तरीय बुद्धिचाल प्रतियोगिता हुँदैछ। यहाँ यस प्रदेशबाट सम्पूर्ण प्रदेशमा उपस्थित सम्पूर्ण आदरणीय व्यक्तिहरूलाई मेरो तर्फबाट पुष्पा नगरपालिकाको तर्फबाट हार्दिक स्वागत पनि व्यक्त गर्न म चाहन्छु। र खेल चाहिँ विभिन्न विधा विधिको हुन्छ र यसमा अलिक छुट्टै फरक खेल हो यो। यो खेलमा चाहिँ शारीरिक रूपमा मात्रै नभइकन बुद्धिले खेल सञ्चालन हुने हुनाले यसलाई बुद्धिचाल नाम राखिएको छ। अब यो एउटा हिसाब किताबले पुरानो खेल पनि हो, यो वर्षौँ पुरानो। हिजो हामीले चौतारीमा खेल्नेदेखि लिएर आज टेबलमा खेल्ने खेलको रूपमा यो विकास भएको छ। सारा शक्ति र का कुराहरूले भन्दा, सामर्थ्यका कुराहरूले भन्दा यो खेल चाहिँ बुद्धिले नै हो खेल्ने चाहिँ। त्यस कारणले हामीले चाहिँ यस खेललाई महत्त्व दिनुपर्ने जरुरी छ। तर यो छुट्टै बुद्धिको खेल्ने विधा भएको हुनाले मैले यसलाई चाहिँ छुट्टै महत्त्व दिनुपर्छ भन्ने लागेको छ। यसलाई तपाईँहरूले हाम्रो सम्पूर्ण नगरपालिकाको टिमले पनि त्यही सोचेर आज महत्त्व दिएको छ। मेरो पनि विभिन्न ठाउँमा जानुपर्ने, म प्रमुख अतिथि आउँछु भनेर भनेको कारण पनि यो खेलको महत्त्वलाई बुझेर पनि हो। तपाईँहरू सबै यसरी आउनुभएको छ। अहिले यो खेल पहिला हाम्रो इशारा सरहरू, गोविन्द दाईहरू खेल्नुहुन्थ्यो कि पहिला चाहिँ हेर्दाखेरि होइन, तर अहिले चाहिँ विद्यार्थीहरूसम्ममा यो खेल पुगेको रहेछ। यसलाई चाहिँ एउटा विद्यार्थीलाई पनि अलिकति सोच्ने रूपमा चाहिँ यसलाई भोलि सोचेर केही गर्ने काममा पनि, पढाइमा पनि यसरी नै सोचेर जानुपर्छ भन्ने कुराको यो बुद्धिको विकास गर्छ भन्ने कुरामा मैले विश्वास लिएको छु। त्यस कारणले तपाईँहरू यो ठाउँमा खेल गण्डकी स्तरीय खेल सञ्चालन गर्नुभएको छ। हाम्रो पुष्पा नगरपालिकाले गर्ने सम्पूर्ण तपाईँहरूलाई सहयोग गर्ने प्रतिबद्धता पनि मैले व्यक्त गर्न चाहन्छु। आउने दिनमा चाहिँ यो खेलले विकास पाओस् र हाम्रो विभिन्न पर्यटकीय रूपमा सम्भावना बोकेको पुष्पा नगरपालिकामा जति बाहिरबाट आउनुभएको छ खेलाडी साथीहरू, म हाम्रो अध्यक्षज्यूलाई म आग्रह पनि गर्छु, यहाँहरू सबैलाई हाम्रो ठाउँको चाहिँ यो पर्यटकीय स्थलसम्म सबैलाई पुर्याइदिनु होला। यो खेल निर्वाह हाम्रो पनि सबै हाम्रो साथीहरूको वडा अध्यक्षहरू हुनुहुन्छ, कार्यक्रम सदस्य हुनुहुन्छ, उहाँहरूले पनि यसका लागि मिहिनेत गर्नुहोला भन्ने मैले विश्वास लिएको छु र यस खेलको पूर्ण सफलताको कामना गर्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
समग्र यो पर्वत जिल्लामा नै पहिलो हो यो गण्डकी प्रदेश बुद्धिचाल प्रतियोगिता पहिलो नै हो। यो सिङ्गो नगरपालिकाको सहयोग बिना नै सायद असम्भव नै थियो। उहाँले गरेको यो साथ सहयोगलाई यो पर्वत बुद्धिचाल सङ्घले कहिले पनि बिर्सिने छैन भन्दै आजको यस समारोहको प्रमुख अतिथिज्यूलाई मायाको चिनो हस्तान्तरण गरिदिनु हुन यस सङ्घका अध्यक्ष श्री लखन सुनारज्यूलाई हार्दिक अनुरोध गर्दछु।
प्रथम दोस्रो पुरस्कार दिनुभएका म्याडम।